दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म आज फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आजको विषयवस्तुतर्फ लाग्छौँ। आजको विषयवस्तु कक्षा 9 को पाठ 12 माइकल फेराडे भन्ने जीवनी लिएर यहाँ उपस्थित भएको छु। मैले यस माइकल फेराडेको जीवनीको सस्वर वाचन लिएर आइन, किनकि भिडियो लामो हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। संसारमा मान्छेहरू यस्ता छन्, अनेकौं मानिसहरू जन्मिन्छन्, तर पनि ती मानवले अब सभ्यतालाई नयाँ गोरेटोतर्फ जोड्याउने डोर्याउने विभिन्न व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूले आफ्नो संसारलाई अथवा यो संसारलाई कोल्टो फेर्न बाध्य बनाउँछ। यही कुराहरूलाई लिएर यहाँ माइकल फेराडेको जीवनीको बारेमा यहाँ आउँदैछ। आजको विषयवस्तु मैले सारांशदेखि यसका सम्पूर्ण अभ्यासहरूलाई यहाँहरू समक्ष पस्किने अनुमति माग्दैछु। अब सारांश माइकल फेराडे उनको जीवनी हो। के रहेछ यसो सर्टकटमा हामी हेरौँ, यहाँहरूले पनि हेरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। माइकल फेराडे विश्व प्रसिद्ध अङ्ग्रेज वैज्ञानिक हुन्। उनको जन्म सन् 1791 मा लन्डन नजिक न्यू किन्टनमा एक गरिब परिवारमा भएको थियो। आर्थिक अवस्था कमजोर भएकाले उनले औपचारिक शिक्षा धेरै लिन पाएन। सानैदेखि पुस्तक पसलमा काम गर्दा उनले विज्ञानका पुस्तकहरू पढ्ने मौका पाए र तिनै पुस्तकले उनलाई विज्ञानतर्फ आकर्षित गर्यो। फेराडेले स्वाध्ययनबाट विज्ञान सिके र आफ्नै प्रयासले प्रयोगहरू गर्न थाले। पछि उनले प्रसिद्ध वैज्ञानिक सर हम्फ्री डेभीका व्याख्यान सुनेर प्रभावित भए। डेभीले उनको लगन र प्रतिभा देखेर उनलाई रायल इन्स्टिच्युट अफ लन्डनमा सहयोगीका रूपमा नियुक्ति गरे। त्यहीँबाट उनको वैज्ञानिक जीवन सुरु भयो। फेराडेले बिजुली र चुम्बकत्वको सम्बन्ध पत्ता लगाए र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्त प्रतिपादन गरे, जसै आधारमा अथवा यसकै आधारमा आजको जेनेरेटर र ट्रान्सफर्मर बनेका छन्। उनले इलेक्ट्रोलाइसिसका नियमहरू, डाइनामो र बेन्जिन जस्ता पदार्थको आविष्कार पनि गरे। फेराडे सरल, निष्ठावान र मेहनती वैज्ञानिक थिए। धन मनभन्दा ज्ञान र अनुसन्धानमा विश्वास राख्थे। उनले सामान्य जनताका लागि पनि विज्ञान सम्बन्धी व्याख्यानहरू दिए। सन् 1867 मा उनको मृत्यु भयो। औपचारिक शिक्षा नपाए पनि उनको योगदानले उनलाई संसारमा महान वैज्ञानिकका रूपमा उभ्यायो। औपचारिक शिक्षा पाउँदै नपाएका त होइन, थोरै पाए, तर त्यतिले पनि यिनले के गरे भने विश्वलाई केही कुरा दिएर गएका छन्। अब शब्द भण्डारमा दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। शब्द, अर्थ, उत्तर, आलोकित, उज्यालो पारिएको, चम्किलो पारिएको, अनि साधना, सफलता प्राप्त गर्नको लागि गरिने अभ्यास, सौभाग्य, सुख र समृद्ध अथवा समृद्धि प्राप्त हुने भाग्य, प्राकल्पना, सत्य पहिल्याउनको लागि गरिने पूर्वकल्पना, अनुकल्पना।
प्रतिपादन, सफलता प्राप्त गर्नको लागि गरिने अभ्यास। चालक, विद्युत आदि सञ्चालन हुने पदार्थ चालक, सुचालक र कुचालक भन्थ्यौँ हामी, त्यही चालक हो। अब 2 नम्बरमा माइकल फेराडे ड्यास ड्यास वैज्ञानिक मध्ये एक बन्ने अनुच्छेदबाट आगन्तुक शब्द पहिचान गर्नुहोस्। आगन्तुक शब्द भन्ने बित्तिकै के छ? संस्कृत र नेपाली बाहेकका जुनसुकै भाषाबाट आएका शब्दहरू पनि आगन्तुक शब्द हो। यहाँहरूलाई यो कुरा थाहा छ, सरहरूले भनिसक्नु भएको छ। उत्तर medal, Oxford, civil, academy, sciences. 3 नम्बरमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। Laptop, medal, generator, mixer, academy, institute. उत्तरमा ल्यापटप, मेरो ल्यापटपको साउन्ड सिस्टम राम्रो छैन अथवा राम्रो छ। मेडल, सानी छोरीले प्रतियोगितामा मेडल प्राप्त गरिन्। जेनेरेटर, पहिले पहिले गाउँमा जेनेरेटर बालिन्थ्यो, अहिले त बाल्नु पर्दैन, जेनेरेटरको ठाउँमा विद्युत आएको छ। मिक्सर, मेरी आमा मिक्सरबाट मसला पिस्नुहुन्छ, हामी पनि पिस्छौँ। एकाडेमी, मेरो काकाले स्विडिस एकाडेमीबाट स्नातक गर्नुभयो। इन्स्टिच्युट, माइकल फेराडे अथवा फराडे नेदरल्यान्ड्सको रोयल इन्स्टिच्युटका सदस्य भए, रोयल इन्स्टिच्युटका। अब बोध र अभिव्यक्तिको 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। भौतारिनु, रहस्य, एक्कासी, सङ्घर्ष, जिज्ञासा, अङ्कुरण, तृष्णा, विज्ञान। अब 3 नम्बरमा पाठको संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। एकमा माइकल फेराडेको बाल्यकाल सम्बन्धी वर्णन कुन अनुच्छेदमा छ भन्दा उत्तरमा माइकल फेराडेको बाल्यकाल सम्बन्धी वर्णन 3 अनुच्छेदमा छ। अनि ख नम्बरमा माइकल फेराडेले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरेको प्रसङ्ग कुन अनुच्छेदमा छ भन्दा उत्तरमा माइकल फेराडेले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरेको प्रसङ्ग 6ठौँ अनुच्छेदमा छ। अनि ग नम्बरमा जीवनीको सबैभन्दा लामो अनुच्छेद कुन हो? जीवनीको सबैभन्दा लामो अनुच्छेद 5औं हो। अनि माइकल फेराडेले ड्यास ड्यास अवस्था भयो अनुच्छेदको लामो वाक्य टिप्नुहोस् भन्दा माइकल फेराडेले जीवनीको उत्तरार्धमा थुप्रै पैसा आउने जागिर पाए, तर उनी कहिल्यै पनि पैसाको महत्त्व दिँदैनथे। यो चाहिँ लामो हो है त। अब 5 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बरमा माइकल फेराडे कस्तो परिवारमा जन्मेका थिए? उत्तरमा माइकल फेराडे विपन्न वा गरिब परिवारमा जन्मिएका थिए। अब ख नम्बरमा उनको बाल्यकाल कसरी बित्यो भन्दा उत्तरमा भोक, रोग र गरिबीले थिलथिलिएको परिवारमा जन्मेका माइकल फराडे 13 वर्षका भएपछि गरिबीकै कारण उनको औपचारिक पढाइ एक्कासी रोकियो र नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम गरे। दिनभरि काम र रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्दै आफ्नो बाल्यकाल बिताउनु पर्यो। अब ग नम्बरमा उनले जीवनमा कसरी प्रेरणा प्राप्त गरे? उत्तरमा मम्मी र चर्चित वैज्ञानिक हम्फ्री डेभीले सन् 1812 लन्डनको रोयल इन्स्टिच्युटमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खला सुनेपछि उनको जीवनमा प्रेरणा प्राप्त भयो अथवा प्राप्त गरे। उनको जीवनीबाट के सन्देश पाइन्छ भन्दा एउटा साधारण परिवारको व्यक्ति पनि आफ्नो अटोट र लगाव भयो भने जस्तोसुकै लक्ष्यमा पुग्न सम्भव हुँदो रहेछ भन्ने प्रेरणा माइकल फेराडेको जीवनीबाट प्राप्त गर्न सकिन्छ। अब नम्बर 6 मा दिएका आगन्तुक शब्दको अर्थ पहिचान गर्नुहोस् र तिनलाई पाठभन्दा फरक तरिकाले वाक्यमा प्रयोग गर्नुहोस्। Laptop, mobile, September, booklet, generator, motor, mixer, medal. अब ल्यापटप, मेरो ल्यापटप धेरै पुरानो भएकाले बाबाले नयाँ ल्याइदिनु भयो। दोस्रोमा मोबाइल, मोबाइलको धेरै प्रयोगले आँखामा समस्या आउँछ।
सेप्टेम्बर, मेरो दादा सेप्टेम्बर महिनामा विदेश जानुहुने छ। बुकलेट, मैले विज्ञान विषयको बुकलेट बनाएको छु। जेनेरेटर, गाउँमा बिजुली पुगेपछि जेनेरेटरको प्रयोगमा कमी आयो। मोटर, हाम्रो गाउँमा मोटर बाटो छैन। मिक्सर, दिदीले मिक्सरमा मसला पिस्नु भयो। मेडल, भाइले खेलकुदमा प्रथम स्थान हासिल गरेर मेडल प्राप्त गर्यो। यसरी लेख्न सक्नुहुन्छ। अब नम्बर 7 मा दिएका मितिमा माइकल फेराडेको जीवनीमा कुन कुन घटना भएका थिए लेख्नुहोस् भनेको छ। सन् 1791, सन् 1820, सन् 1831, सन् 1833, सन् 1832, सन् 1867। अब उत्तर, सन् 1791 माइकल फेराडेको जन्म। अनि सन् 1820 हेन्स ओस्टेडले कुनै तारमा विद्युत तारको प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य आविष्कार। सन् 1831 डाइनामोको आविष्कार। सन् 1833 बेलायतको रोयल इन्स्टिच्युटमा रसायन विज्ञानका पहिलो प्राध्यापक। सन् 1832 रोयल स्विडिस एकाडेमी अफ साइन्सेसका विदेशी सदस्य पनि चुनिएका। सन् 1867 फेराडेको निधन। अब दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माइकल फेराडे वैज्ञानिक योगदानलाई सिद्धान्त र आविष्कारमा वर्गीकरण गरी तिनलाई समेत विभिन्न वर्गमा बाँड्न सकिन्छ। Faraday's law of induction, Faraday's law of electromagnetic induction, Faraday's law of electrolysis उनका मुख्य सिद्धान्त हुन्। आफ्नै सिद्धान्तमा आधारित रहेर उनले दर्जनौं चिजको आविष्कार गरेका छन्। आज हामीले घरभित्र प्रयोग गर्ने मिक्सर, घरबाट बाहिर निस्किँदा चढ्ने गाडी, हामीले आफ्नो घरमा पानी तान्नका लागि जडान गरेको मोटर, यी सबै फेराडेको यही Faraday's law of electromagnetic induction सिद्धान्तकै मातहतमा चलेका छन्। अब यहाँ उत्तर प्रश्नहरू दिएको छ, यही प्रश्नहरूको उत्तर तल लेखिएको छ। माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई कति समूह वर्गीकरण गरिएको छ भन्दा उत्तरमा माइकल फेराडेका वैज्ञानिक आविष्कारलाई 3 समूहमा वर्गीकरण गरिएको छ। अनि खमा उनका मुख्य सिद्धान्त के के हुन् लेख्नुहोस् भन्दा Faraday's law of induction, Faraday's law of electromagnetic induction, Faraday's law of electrolysis उनका मुख्य सिद्धान्त हुन्। हामीले प्रयोग गर्ने फेराडेको सिद्धान्तमा आधारित कुनै तीनवटा उपकरणको नाम लेख्नुहोस् भन्दा मिक्सर, गाडी, पानी तान्नको लागि जडान गरिएको मोटर फेराडेका सिद्धान्तमा आधारित छ। अनि उनका सिद्धान्तका मुख्य आधार के हो भन्दा उनका सिद्धान्तको मुख्य आधार Faraday's law of electromagnetic induction हो। अब 9 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। जेम्स फेराडेको परिवार म्यान्चेस्टर स्क्वायरको सानो डेरामा बस्न थालेपछि माइकल फेराडेको सङ्घर्षमय र सफलताको यात्रा सुरु भयो। सुरुमा उनलाई साधारण विद्यालयमा भर्ना गरियो। साधारण विद्यालय पढे पनि माइकलमा ज्ञानको असाधारण भोक थियो। उनले त्यहाँ पढ्ने र लेख्नेदेखि लिएर गणितसम्मका धेरै कुरा सिके। बुबाले आरनमा काम गरिरहँदा उनी निकै घोरिएर हेरिरहन्थे। उनको त्यो गहिरो हेराइमा ज्ञानको अनन्त रहस्य लुकेको हुन्थ्यो। 13 वर्षका भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ एक्कासी रोकियो र नाबालक उमेरमा नै उनले काम गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने काम पाए। यसरी दिनभरि काम र रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्नु पर्यो। भनिन्छ, राति पढ्दा धेरै उनमा बिजुली सम्बन्धी जिज्ञासाको बीज अङ्कुरण भएको थियो। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचि बमोजिमका किताब पढ्न थाले। त्यो जागिरको 7 वर्षसम्म थुप्रै किताब पढेर उनको बुद्धि तीक्ष्ण हुँदै गयो। त्यसपछि जेन मार्सेटद्वारा लिखित रसायन विज्ञानमा कुराकानी र विभिन्न पत्र पत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि भने उनमा विज्ञानप्रति गहिरो रुचि जाग्यो। अब यो छ प्रश्नहरू। माइकल फेराडे कस्तो स्वभावका थिए, उनको आफ्नो पढाइलाई कसरी निरन्तरता दिए भन्ने छ। अब उत्तरमा माइकल फेराडे कस्तो स्वभावका थिए भन्दा माइकल फेराडे सङ्घर्षशील, मेहनती, जिज्ञासु र विषम परिस्थितिमा पनि नआत्तिकन धैर्यशील भएर काम गर्ने स्वभावका थिए। उनले आफ्नो पढाइलाई कसरी निरन्तरता दिए भन्दा उनले दिनभरि काम र रातमा पढाइ गर्दै आफ्नो पढाइलाई निरन्तरता दिए। अब 10 नम्बरमा व्याख्या गर्नुहोस्। एउटा गरिब र विपन्न परिवारको व्यक्ति पनि आफ्नो अठोट र लगाव भयो भने जस्तो सुकै लक्ष्यमा पुग्न सक्दो रहेछ। एउटा रहेछ। ल, यो भनाइ वैज्ञानिक माइकल फेराडेको जीवनीसँग प्रत्यक्ष सम्बन्धित छ। फेराडे एक अत्यन्तै गरिब परिवारमा जन्मिएका थिए। उनका बुवा लोहार थिए तर र घरको अवस्था कमजोर थियो। आर्थिक अभावका कारण उनले औपचारिक शिक्षा लिन सकेनन्, तर उनी बाल्यकालदेखि नै जिज्ञासु र लगनशील थिए। पुस्तक पसलमा काम गर्दा उनले विज्ञानका पुस्तक पढे र आफ्नै प्रयासले विज्ञानका प्रयोगहरू गर्न थाले। त्यो लगनले उनलाई प्रसिद्ध वैज्ञानिक र हम्फ्री डेभी निगाहमा ल्यायो। डेभीको सहयोगमा उनले रोयल इन्स्टिच्युटमा काम गर्ने अवसर पाए। यही उनको विद्युत र चुम्बकत्व बीच सम्बन्ध पत्ता लगाए। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सिद्धान्त प्रतिपादन गरे, जुन आजको बिजुली उत्पादनको जग हो। फेराडेको सफलताले देखाउँछ कि गरिबी बाधा होइन, मेहनत र अटोटले नै लक्ष्य प्राप्त गर्न सकिन्छ। उनको जीवनले सिकाउँछ अथवा जीवनीले सिकाउँछ। सपना ठुलो राख्ने र निरन्तर प्रयास गर्ने व्यक्ति कहिले असफल हुँदैन। त्यसकारणले गर्दा गरिब परिवारमै जन्मिए पनि मानिसहरूले सफलता प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरालाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। अब नम्बर 11 मा माइकल फेराडेले जीवनीमा सफलता प्राप्त गरेका मुख्य मुख्य घटनाहरूलाई अथवा माइकल फेराडेले जीवनमा सफलता प्राप्त गरेका कुराहरूलाई यहाँ मुख्य मुख्य घटनाहरू। पहिलोमा 13 वर्ष भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ एक्कासी रोकियो। नाबालक उमेरमा नै उनले काम गर्नुपर्ने पर्यो। उनको एउटा पुस्तक पसलमा किताबको जिल्ला हाल्ने काम पाए। अर्कोमा भाषणको एउटा श्रृङ्खला नै सञ्चालन गरेका थिए। त्यो भाषण श्रृङ्खला हम्फ्री डेभी सन् 1812 लन्डनको रोयल इन्स्टिच्युटमा विज्ञान सम्बन्धी सुन्न गएका माइकल फेराडेको जीवनीमा उक्त भाषणले नयाँ मोड ल्याइदियो। भाषणबाट निकै प्रभावित भएका फेराडेले भाषण विस्तृत रूपमा तयार गरी भाषण श्रृङ्खलाको नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक बनाई डेभीका हातमा पुर्याइदिए। अर्कोमा डेभी युरोपको यात्रामा जाँदा माइकल फेराडेलाई पनि सँगै लगेर गए। यस भ्रमणको क्रममा उनले विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गर्ने सौभाग्य प्राप्त गरे। यो भ्रमणले फेराडेको ज्ञानको क्षितिज निकै फराकिलो भयो भन्ने गरिन्छ। सन् 1831मा इङ्ल्यान्डमा डाइनामोको आविष्कार गरेका थिए। उनले मेकानिकल ऊर्जालाई विद्युत ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त पनि प्रतिपादन गरे। इलेक्ट्रोम्याग्नेटिक प्रेरणाको अध्ययन गरेर नियमहरू बनाए। यिनै नियमका आधारमा उनले इलेक्ट्रिकल जेनेरेटर भएछ आविष्कार गरे। माइकल फेराडेले क्लोरिन, कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गर्नु, बेन्जिन र अन्य कार्बन।